नमस्ते। बजारमा कहिलेकाहीँ यस्ता घटना हुन्छन् जसले सबैलाई अचम्ममा पार्छ। भर्खरै साहस ऊर्जाको हकप्रद शेयर आवेदनलाई लिएर पनि त्यस्तै एउटा अनौठो कुरा भयो। आज हामी यही रहस्यको पर्दा खोल्नेछौँ। ल, सुरु गरौँ है त।
कथा सुरु हुन्छ यसरी। मंगलबार साहस ऊर्जाको हकप्रद शेयर आवेदन नियामक निकायको पाइपलाइनको सूचीमा देखियो। सबै कुरा सामान्य नै लागिरहेको थियो, तर ठ्याक्कै 24 घण्टापछि बुधबार त्यो नाम सूचीबाटै एकाएक गायब भयो।
अब यो घटनाले सबैको मनमा एउटै प्रश्न उब्जायो, आखिर किन? के भयो त्यस्तो जसले गर्दा एकै रातमा कम्पनीको नाम सूचीबाटै हटाइयो?
स्वाभाविक रूपमा यस्तो खबरले बजारमा एक किसिमको अन्योल र चिन्ताको वातावरण बनायो। लगानीकर्ताहरू कारण खोज्न थाले अनि विभिन्न अड्कलबाजीहरू पनि सुरु भए।
सुरुमा त धेरैले सोचे, ए, सिस्टममा केही गडबड भयो होला। तर वास्तविकता त्यो थिएन। समस्या प्राविधिक होइन, प्रक्रियागत थियो। हो, यो सबै एउटा प्रक्रियागत कारणले भएको रहेछ।
त्यसो भए त्यो प्रक्रियागत कारण के थियो त? आउनुहोस्, यो रहस्यको जडसम्मै पुगौं र थाहा पाऊँ कि कुन एउटा महत्त्वपूर्ण कुरा छुटेको रहेछ। यहाँको मुख्य चुरो कुरो यही नियम हो। नेपालको कानुन अनुसार कुनै पनि जलविद्युत कम्पनीले हकप्रद शेयर जारी गर्न धितोपत्र बोर्डमा जानुअघि विद्युत नियमन आयोगबाट अनिवार्य रूपमा पूर्व स्वीकृति लिनै पर्छ। यो एउटा एकदमै महत्त्वपूर्ण कानुनी प्रावधान हो।
प्रक्रिया एकदमै स्पष्ट छ। पहिलो पाइला, विद्युत नियमन आयोगमा गएर अनुमति लिने अनि दोस्रो पाइला, त्यो अनुमति पत्रसहित अन्य कागजात लिएर धितोपत्र बोर्डमा आवेदन दिने। यो क्रम मिचिनु हुँदैन।
र यहीँनिर रहस्यको पर्दाफाश हुन्छ। धितोपत्र बोर्डका एक अधिकारीले स्पष्ट पारे अनुसार जब साहस ऊर्जाको फाइल जाँच गरियो, त्यसमा विद्युत नियमन आयोगले दिनुपर्ने त्यो अनिवार्य पूर्व स्वीकृति पत्र नै भेटिएन। प्रक्रिया नै पूरा नभएकोले आवेदनलाई पाइपलाइनबाट हटाउनु परेको थियो।
त्यसो भए के अब साहस ऊर्जाको हकप्रद शेयर नआउने नै हो त? अह, त्यस्तो होइन। यो अन्तिम निर्णय होइन, बरु एउटा अस्थायी रोकावट मात्र हो। अब अगाडि के हुन्छ त्यो हेरौँ।
सबैभन्दा महत्त्वपूर्ण कुरा लगानीकर्ताहरूले के बुझ्नुपर्छ भने आवेदन खारेज वा रद्द नै भएको चाहिँ होइन है। यसलाई केवल प्रक्रिया पूरा गर्नका लागि हाललाई सूचीबाट हटाइएको मात्र हो।
अब साहस ऊर्जाले गर्नुपर्ने काम एकदमै सरल छ। पहिलो, विद्युत नियमन आयोगबाट त्यो छुटेको पूर्व स्वीकृति पत्र लिएर आउने। दोस्रो, उक्त पत्रसहित फेरि धितोपत्र बोर्डमा निवेदन दिने र यो प्रक्रिया पूरा हुन साथ कम्पनीको नाम फेरि पाइपलाइनको सूचीमा देखिनेछ।
यो सामान्य प्रक्रियागत गल्ती किन यति ठूलो खबर बन्यो त? यसको पछाडि हकप्रद शेयरको आकार र यसले बजारमा पार्न सक्ने प्रभाव लुकेको छ। साहस ऊर्जाले यो हकप्रद निष्कासनबाट 4 अर्ब 57 करोड रुपियाँ भन्दा बढी पुँजी जुटाउने लक्ष्य राखेको छ। यो रकम आफैमा निकै ठूलो हो, जसले गर्दा यससँग जोडिएको कुनै पनि सानो घटनाले बजारमा ठूलो चासो पैदा गर्छ। अब यो निष्कासनको केही मुख्य विवरण पनि हेरिहालौं। कम्पनीले 1:1को अनुपातमा, अर्थात् हाल कायम हरेक एक किता सेयर बराबर थप एक किता हकप्रद दिने योजना बनाएको छ र यसको निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा एनआईएमबीएस क्यापिटलले लिएको छ।
प्रक्रिया पूरा गर्नु कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नको लागि आउनुहोस्, साहस ऊर्जाको आवेदनलाई सोही समयमा निवेदन दिएको अर्को कम्पनीसँग तुलना गरेर हेरौँ न।
यहाँ हेरौँ त, यो तुलनाले अवस्थालाई छर्लङ्ग पार्छ। साहस ऊर्जाको आवेदन पूर्व स्वीकृति पत्र नभएका कारण हटाइयो, तर सोही समयमा हकप्रदको लागि निवेदन दिएको एनआरएन इन्फ्रास्ट्रक्चरको आवेदन भने सबै प्रक्रिया पूरा भएकाले अहिले पनि पाइपलाइनमा जस्ताको तस्तै छ। यसले नियमको पालना कति जरुरी छ भन्ने कुरा स्पष्टसँग देखाउँछ नि, होइन?
ल त, यो पुरै घटनाक्रमबाट हामीले, विशेष गरी लगानीकर्ताहरूले के सिक्न सक्छौं? केही मुख्य बुँदाहरूलाई सारांशमा हेरौँ है त।
त्यसैले यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, पहिलो, यो खारेजी होइन, केवल प्रक्रियागत रोकावट हो। दोस्रो, यो गल्ती सजिलै सच्याउन सकिन्छ। तेस्रो, आवश्यक कागजात बुझाएपछि आवेदन पुनः अघि बढ्छ। र चौथो, यसले के सिकाउँछ भने कम्पनीहरूले नियामक निकायका प्रक्रियाहरू पालना गर्नु कति जरुरी छ।
अन्त्यमा यो घटनाले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। कहिलेकाहीँ एउटा सानो देखिने प्रक्रियागत गल्तीले पनि कति ठूलो तरङ्ग र अन्योल सिर्जना गर्न सक्दो रहेछ, होइन त?